कपिलवस्तुकी 9 वर्षीय संजिताको बुबा काठमाडौँको हस्पिटलबाट घर फर्किए। आयो यस्तो रिपोर्ट। आमा कुवेतबाट छिट्टै नेपाल आउँदै।
छिटो गरेर आउनुहोस्।
ल आउँछु, आउँछु, टेन्सन नगर है।
तपाईँको धेरै माया लाग्छ, तपाईँलाई देख्ने मन लाग्छ।
है, मलाई पनि लाग्छ नि छोरी, तिमीलाई देख्न मन मलाई पनि लाग्छ नि, के गर्नु। म पनि आउँछु, चाँडै आउँछु मेरो छोरीलाई भेट्न।
हामी कपिलवस्तुका 30 वर्षीय सन्दीप पोखरेलको निरन्तर फलोअप गरिरहेका छौँ। सन्दीपले 12 वर्षको उमेरमा मुटुको समस्याका कारण बुबा गुमाए। बुबा गुमाइसकेपछि बुबाको उपचारको लागि लागेको ऋण तिर्नको लागि सन्दीप 12 वर्षकै उमेरमा भारततर्फ लागे। भारतको एक होटलमा काम गर्दा गर्दै सन्दीपलाई टिबी देखियो अनि उनी घर फर्किए। बिस्तारै टिबी ठिक भयो, फेरि उनलाई निमोनिया देखियो। बिस्तारै बिस्तारै उनलाई रोगले जित्दै गयो अनि उनी अहिले बिस्तारामा थला परेका छन्, अक्सिजन बिना बस्नै सक्दैनन्। छोराको उपचारको लागि भनेर 50 वर्षीय आमा कुवेत जानुभयो। 5-7 वर्ष कमाएको सबै पैसा छोराकै उपचारमा सकियो। अहिले आमा नेपाल आउनु भएको छ र सन्दीपको श्रीमती 2-2.5 वर्षदेखि कुवेतमा हुनुहुन्छ। अहिलेसम्म आमा र श्रीमतीले कमाएको सबै सकियो, बेच्न मिल्ने सबै बेच्नुभयो। सन्दीपको 9 वर्षीय छोरी संजिता छिन्। उनलाई धेरै पढ्ने मन छ, तर उनको 1 वर्षदेखिको फी तिरिएको छैन। हामी केही दिन अगाडि सन्दीपको घर कपिलवस्तुको कुस्मा बैरेनी जाँदा सन्दीपले हामीलाई यस्तै गुनासो पोखेका थिए र उक्त भिडियो हेरिसकेपछि संजिताको 12सम्म आकाश बन्जरा सरले पढाउने जिम्मा लिनुभयो र सन्दीपको उपचारको लागि करिब 3-4 लाख रुपियाँ जुट्यो र हामीले केही दिन अगाडि सन्दीपलाई लिएर काठमाडौँ आएका थियौँ। काठमाडौँ आइसकेपछि सन्दीपको काठमाडौँ मेडिकल कलेजमा उपचार सुरु भयो र अब केही समयपछि आउनुहोस्, अपरेसन गर्न पर्छ भनेपछि सन्दीप अहिले घरमा आएका छन्। हामी सन्दीपको पछिल्लो अवस्था कस्तो छ यसै विषयमा कुराकानी गर्नेछौँ र आज पनि 1,13,000 रुपियाँ सहयोग जुटेको छ। हामी यसै विषयमा रहेर सन्दीप, सन्दीपको छोरी, सन्दीपको श्रीमती र सन्दीपको आमासँग कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला। ओ सन्जिता, के लाग्यो त? घाँस काट्न गएको? तिमी घाँस पनि काट्छौ? ए,
आमा,
अनि बाबा खै त?
बा भित्र हुन्छ।
अनि आमा?
आमा, आमा यहाँ आउनु न।
आमा नमस्ते, के थाल्नुभएको छ त?
यहाँ गुन्द्रुक सुकाउन।
गुन्द्रुक सुकाउने?
हजुर।
धेरै पछि घाम लाग्यो क्या?
हजुर, हिजो लागेको थियो अलिअलि,
हजुर।
अनि आज लाग्यो।
ए ल ठिक छ। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी कपिलवस्तुको कुस्मा बैरेनीमा आएका छौँ। आज हामी सानी नानी सन्जिता, त्यसै गरी उहाँको बुबा सन्दीप पोखरेल र उहाँको आमासँग कुराकानी गर्नेछौँ, पछिल्लो अवस्था कस्तो छ दाईको भनेर। सबैलाई स्वागत छ, नमस्ते।
नमस्ते।
नमस्ते, के छ खबर?
नमस्ते। ठिकै छ।
सन्चै छौ?
सन्चै छु।
अनि के गरिछौ आजभोलि?
के गर्ने, घर बसेको।
अनि हामी आउँदा तिमीले काम गर्दै थियौ त? काम पनि गर्छौ?
गर्छु।
हो। अनि दाई, तँलाई कस्तो छ अहिले?
अहिले ठिकै छ, पहिलाभन्दा आराम छ।
कहिले आउनुभयो काठमाडौँबाट?
हामी आएको त भयो 10-12 दिन भयो।
अनि तपाईँले काठमाडौँमा उपचार गर्नुभएको थियो, के रिपोर्ट आयो, के भन्नुभयो डाक्टर साहबले र आउनुभयो?
हजुर। उहाँले अलि एक महिनाको दबाई दिनुभयो।
हजुर
एक महिनापछि हेरौँ, अनि उहाँ टिचिङमा डक्टरले फोन गर्नुहुन्छ अपरेसनको लागि, अनि फोन गरेपछि हजुर आउनुपर्छ भन्नुभयो।
हजुर, त्यस पहिला अलिक ठिक भएको छ है।
हजुर।
अनि आमा आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै बाबु।
हामी त आज फेरि आयौँ तपाईँलाई भेट्न।
राम्रो लाग्यो, खुसी लाग्यो, हजुरहरू आउनुभयो।
हजुर। अनि तपाईँको छोरालाई हामी काठमाडौँ लिएर गयौँ, उपचार पनि गऱ्यौँ र एक महिना लाग्छ अझै रिपोर्ट आउन भन्ने कुरा गरेपछि उहाँ अहिले घर आउनुभएको छ।
हजुर हजुर, घर आएको छ, पहिलाभन्दा अलि सुधार छ। अक्सिजन त लगाइरहनु पर्छ है, तर ब्लड आउँथ्यो त्यो भने कम भयो, अहिले धेरै सुधार छ, सुधार भएको छ।
हजुर, ए अलिक सुधार भएको छ है। अनि आज बाहिर आउनुभएको रहेछ।
आज धेरै दिनपछि घाम लाग्यो बाबु, त्यही भएर त्यो अक्सिजन बाहिर लिएर आएर आएको।
भित्र चिसो है, अक्सिजन बिना त उहाँ बस्न सक्नुहुन्न है।
चिसो छ, सक्दैन, अक्सिजन बिना सक्दैन। अर्को इलेक्ट्रोनिक थियो, हामी त्यो बिग्रेर उहाँ काठमाडौँ पठाएछौँ, 5-6 दिन भइसक्यो।
हजुर
आज सायद आजसम्म लिएर आउनुहुन्छ होला, साँझ नाइटसम्म, रातिसम्म।
हजुर।
बिग्रेछ, त्यही भएर यो दिनकै एउटा लागेछ। हिजो ल्याएको फेरि अहिले सिद्धिन लागिसकेछ।
ए भनेको यो दिनमा एउटा सकिन्छ?
हजुर,
अनि कसले ल्याउँछ लाउँछ के गर्छ यहाँ?
अटो भाडामा, अटोमा।
अटोमा ल्याइदिन्छ।
हजुर, अटोमा ल्याउँछौँ।
कति लाग्छ पैसा यसलाई एउटालाई?
1500 भराइ, 1000 रुपियाँ अटो भाडा।
दिनको 2500 त अक्सिजनमै सकिन्छ है।
2500 अक्सिजनमै सकिन्छ दिनको 2500, त्यस्तै छ।
साह्रै दुःख छ है आमा।
दुःख छ बाबु, अब छोरो त्यो अक्सिजन लगाएर बसिरहन्छ। अब त्यही भएर त कहीँ गए पनि यसो काममा गए पनि के गरे भनेर पहिले आएर त्यसैलाई हेर्न मन लाग्छ। के
पिर नगर्नुहोस् आमा, जे नहुनु थियो त्यो भइहाल्यो, अब बिस्तारै सब ठिक हुन्छ।
हेरौँ, अब पहिलाभन्दा सुधार भएछ, ठिक हुन्छ कि भन्ने आशा छ। सबैले सहयोग गर्नुभएछ, खाइ नखाइ विदेशमा गएर विदेशको काम कस्तो हुन्छ भन्ने मलाई पनि अनुभव छ। म पनि गएर बसेँ 7 वर्षसम्म उहाँ, खाइ नखाइ पसिनाको बदला खुन झारेर पैसा कमाउनु पर्छ। त्यस्तो गरेर कमाएको पैसा पनि हामीलाई सहयोग गर्नुभएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
दर्शकवृन्द, कपिलवस्तुका 30 वर्षीय सन्दीप पोखरेल 12 वर्षको उमेरमा बुबा गुमाउनुभयो र बुबाको उपचार गर्दा लागेको ऋण तिर्नको लागि उहाँ 12 वर्षको उमेरमा भारत जानुभयो। गएर उहाँले तन्दुरीमा काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै उहाँलाई एक्कासी टिबी देखियो, उहाँ नेपाल आउनुभयो र टिबी ठिक हुँदा हुँदै फेरि उहाँलाई निमोनिया देखियो र अहिले उहाँ बिस्तारमा थला पर्नु भएको छ, अक्सिजन बिना बस्न सक्नुहुन्न र छोराको उपचारको लागि भनेर आमा पनि जानुभयो, कुवेत बस्नुभयो, 5-7 वर्ष कमाएको सबै पैसा सकियो र अहिले उहाँको श्रीमती कुवेतमा हुनुहुन्छ। हामी उहाँको पछिल्लो अवस्था कस्तो छ भनेर बुझ्नको लागि आएका छौँ। हामी निरन्तर उहाँको फलोअप गरिरहेका छौँ। आज पनि हामीलाई करिब करिब 1 लाख रुपियाँ सहयोग जुटेको थियो र लिएर आएका छौँ। तपाईँले अहिलेसम्म कति खर्च गर्नुभयो?
त्यो त जोडिएकै छैन बाबु, धेरै भयो होला। अब मैले कमाएको त्यो 8-10 लाख रुपियाँ त्यहीँ सिद्धियो।
तपाईँले 5-7 वर्ष कमाएको पनि सकियो,
अनि बुहारी गएको पनि अहिले 3 वर्ष हुन लाग्यो, उसले पठाएको पनि त्यसैमै सिद्धिएछ। घर यस्तो बाख्रा कुखुरा जे बेचे पनि त्यसैलाई औषधि अक्सिजन खर्च त्यस्तै गरेरै टरेछ, केही हिसाबै छैन बाबु। अनि केही पनि छैन।
बेच्न मिल्ने केही पनि छैन। अब
अब अलिकति जग्गा पनि थियो, हामीले जग्गा पनि बेचिसक्यौँ, अहिले छैन। अब बेच्न मिल्ने चाहिँ केही छैन। त्यो जोड्ने भने त लाग्यो होला बाबु 14-15 लाख सबै त्यतिसम्म लाग्यो होला। अहिले 3 वर्ष थला परेको 3 वर्ष भयो, अक्सिजन बिना बस्नै नसक्ने भएको त 3 वर्ष भइसक्यो।
करिब करिब 14-15 लाख सकिसक्यो है।
हजुर।
अनि दाइ पैसा कतिको उठिरहेको छ सहयोगहरू?
हजुर, उठिरह पहिलोभन्दा। त्यहीँ विदेशमा एउटा लुम्बिनी संस्था भन्ने हुन्छ, उहाँ उठिरह भन्थ्यो बुढीले पनि, उठिरह।
हजुर हजुर।
पहिले जस्तो मलाई महिन त आएन अहिले, उतै उठाइरहेछ बुढीले।
करिब करिब कति उठ्यो अहिलेसम्म हामीबाट तपाईँ आफैलाई उता श्रीमतीलाई गरेर?
अहिलेसम्म त्यही हातो परेको भनेको अरूसँग त्यही 2-3 लाख, हजुर त्यही 3-3.5 लाख उठ्यो।
हजुर उठेको छ है। अनि नानु, अनि कस्तो छ तिम्रो पढाइ?
ठिकै छ।
तिमीले फी तिर्न पाएकी छैन भनेको थियौ है। अनि तिमीले त्यो भिडियो हेरिसकेपछि आकाश बन्जरा सरले चाहिँ तिमीलाई पढाउने जिम्मा लिनुभएको छ 12 कक्षासम्म। उहाँले 30,000 पढाइसक्नु भएको छ। अब चाहिँ म नानीको जिम्मा लिन्छु पढाउने भन्नुभएको छ। हामी स्कुल सुरु भएपछि तिम्रो स्कुलमा गएर कुराकानी गर्नेछौँ है। अनि मम्मीसँग कुरा भएको छ कि छैन?
भएको छ।
बोल्न मन लागेको छ कि छैन?
छ।
फोन लगाऊ त, अहिले बोल्न मिल्छ उहाँसँग?
हुन्छ।
आएछु।
हामी चाहिँ संजिताको आमासँग कुराकानी गर्दैछौँ। उहाँ अहिले कुवेतमा हुनुहुन्छ है। मम्मीको माया लागेको छ, बोल्न मन लागेको छ? हजुर नमस्ते,
हजुर हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुर आरामै हुनुहुन्छ?
एकदम ठिक छु हजुर। हामी चाहिँ तपाईँको घरमा आएको छौँ कपिलवस्तु।
हजुर हजुर।
हामीलाई करिब करिब हजुर करिब करिब 1 लाख जति सहयोग जुटेको थियो, त्यो पैसा लिएर आएको छौँ।
ए आज घरमा आउनुभएको?
अनि नानीले चाहिँ तपाईँसँग बोल्न खोजेकी छन्, मम्मीसँग बोल्न मन लागेको छ भनेकी छन्, त्यही भएर फोन गरेको।
हजुर हजुर हजुर
अनि आराम हुनुहुन्छ हजुर?
हजुर।
हजुर आरामै छु।
ल पहिला नानीसँग बोल्नुहोस्, ल्याउनुहोस्।
मम्मी नमस्ते।
नमस्ते नानी, सन्चै छौ?
तपाईँ सन्चै हुनुहुन्छ?
ठिकै छ। कस्तो अँधेरो देखो।
यस्तो ल।
खाना खानुभयो?
थाहा छैन नानी,
कतिखेर खान्छ त?
आज छुट्टी थियो। अब अहिले भर्खर साग किनेर लिएर आएँ, अब पकाएर।
ए
सबैलाई सन्चै छ?
अँ, सबैलाई सन्चै छ। अनि उता तपाईँलाई सन्चै छ?
ठिकै छ नानी, आरामै छु। बाबालाई कस्तो छ?
बाबालाई अलिअलि निको भयो।
ए, मुखार बिल्डिङ हुन छोडेको कि बाबालाई?
मुखबाट बलट हुन छोडे।
छोडेछ मुखार बजाउनु न।
अँ।
ए, अनि अरू सुन,
अरू ठिकै छ। कहिले आउँछ त?
आउँछु नानी। अब बाबालाई त्यहाँ अपरेसन जुट्यो भने आउने हो, अझै अपरेसनमा पैसा जुटेको छैन। अब यहाँबाट पनि हेल्प गर्दै हुनुहुन्छ। आउँछु नि नानी। अब अहिले सब भ्यायो भने अहिले, अब नभए भने म तिजामा चाहिँ तिजाभन्दा पहिले आउँछु। नरुनु, बाबालाई राम्रो ख्याल राख्नु, राम्ररी पढ्नु। अहिले पढ्ने अवसर मिलेछ, यो बेला पढिने हो, कमजोर भयो भने गाह्रो हुन्छ।
हुन्छ।
राम्ररी पढ्नु, आफूले पनि बाबाको पनि केयर गर्नु, आफ्नो पनि केयर गर्नु, आमाले भनेको मान्नु।
हुन्छ।
किनभने अब जन्म दिएर मैले पढाउन त उहाँबाट गर्नुभएछ, पहल गर्नुभएछ मोहन सरहरूले पनि, उहाँबाट पढाउने भन्नु। तिमीले पनि हरेस नमानिकन पढ्नु, बुझ्यौ?
हुन्छ। हस्।
भोलि आएर तिमीले पढेर ठुलो मान्छे बनेर बाबालाई हेर्नुपर्छ, मलाई हेर्नुपर्छ, आमालाई हेर्नुपर्छ, बुझ्यौ?
हुन्छ।
अरे तिमी सानी छौ, ठुलो हुँदै गएर झन् जिम्मेवारी बढ्दै जान्छ नि छोरी। अब सधैँभरि म पनि परदेशमा बसेर हुँदैन, बाबाले कमाएर दिन सक्नुहुन्न। अब बाबाको हालत त्यस्तो छ, अब अपरेसन गरेर राम्रो हुनुभयो भने हामीलाई नै खुसी मिल्ने हो। र बाबाको केयर गर्नु, बाबाको मात्रै नभएर आफ्नो पनि केयर गर्नु, आमाले भनेको मान्नु, बुझ्यौ?
हुन्छ। हस्।
रुनी टेन्सन गर्ने नगर। म पनि आउँछु, चाँडै आउँछु मेरो छोरीलाई भेट्न। यदि अब अपरेसन
नेटै चल्न उता।
नेटले काम गरेन के?
अँ।
अनि खाना खायो?
खाएँ। खाना खाएर चिया खाएर बसेको थिएँ।
ए खाना खा र नास्ता पनि खाइसकेको?
अँ।
ए
छिटो गरेर आउनुहोस्।
ल आउँछु आउँछु, टेन्सन नगर है।
तपाईँको धेरै माया लाग्छ, तपाईँलाई देख्ने मन लाग्छ।
है मलाई पनि लाग्छ नि छोरी, तिमीलाई देख्न मन मलाई पनि लाग्छ नि, के गर्नु अब समस्याले गर्दा आउन पाएको छैन। आउन मन त मलाई पनि लाग्छ नि छोरी। तिमीले जहिले पनि आउनु आउनु भन्छौ, मलाई पनि आउन मन नभएको कहाँ हो र, आउन मन मलाई पनि लाग्छ। अब म यहाँ आएर के गर्नु बाबालाई? अहिले बोझा त कति एउटा सहयोग उठेछ, भोलि आएर कोहीबाट उठेन भने बाबालाई अक्सिजन किन्ने पैसा एक दिनमा 2000 3000 खर्च हुन्छ। आज अक्सिजन बिग्रेको कति दिन भयो हेर त, बाबालाई कति भयो दिनमा 2000 2200को दरले दिनमा खर्च भएछ। अब अक्सिजन मेसिन ल्याउन कति अब कति लाख भन्ने हो, त्यहाँ पनि त्यति खर्च हुने हो। अब खर्चै खर्चको बाटो छ। म यहाँ आएर घर बसेँ भने कहाँबाट आउने बाटो छ र छोरी? आउन मन मलाई नलागेको र मलाई पनि त लाग्छ नि घर आएर बस्न मन। अब बाबालाई दिनमै 22,000को 2200को त अक्सिजन दिनमा लाग्छ, दबाई खर्च लाग्छ। अब सहयोग उठेर भोलि आएर अपरेसन भयो, राम्रो भयो भने बाबा सन्चो हुनुभयो, त्यति खर्च हुन्न। त्यसपछि त म घरै आएर बस्छु नि छोरी। अब अहिले त अपरेसन नहुँदै बाबालाई धेरै खर्च छ। अब दबाई चलाउन पर्यो, दबाई बिना हुँदैन। अक्सिजन दिनमा चाहिँ 2200-2200को अक्सिजन फेर्नुपर्छ। अब म छु र पो यहाँ परदेशमा छु, ऋण व्यवहार पनि यताउति पठाउँछन्। भोलि आएर म घर आएर बसेँ भने कसले ऋण व्यवहार पठाउँछ र छोरी भन त? तिमी पनि दिन उमेर बढ्दै गएछ, दिनदिनै तिमी पनि बढ्दै गइछौ, आमाको उमेर घट्दै गएछ। हेर उमेर आमा पनि अब बुढी हुँदै जानुभएछ। यो बेलामा कमाएन भने भोलि आएर तिमी उमेर भइसकेपछि छोडेर हिँड्न मिल्दैन।
अब अहिले त आउने अलिअलि कमाउने भनेको छोरो, आउँछु, टेन्सन नगर, म पनि आउँछु। अकामा लगाइदिएन, अहिले चाहिँ क्रुस पेपर दिएछ हामीलाई, अब अकामा लगाइदिने भनेछ, सेलेरी पुरै दिएर अनि अकामा लगाइदिनु भनेछ। म अकामा लगाइदियो भने छुट्टीमा आउँछु, बुझ्यौ? अब टेन्सन नगर, अब टेन्सन लिएर केही हुने होइन। बाबालाई सम्झाउनु, आमा नभएको बेला बाबालाई अब एक्लै हुनुहुन्छ, बाबालाई छोडेर यताउति नहिँड्नु, तातो पानीहरू खानुहुन्छ, के गर्नुहुन्छ, त्यहाँ पासो लाग्दा पनि नजिक गएर बस्नु, टाढा टाढा भाग्ने काम नगर्नु, बुझ्यौ? अब सधैँभरि आमाको कहाँ बसेर हुन्न, घरमा परिवार हुनुहुन्न कोही पनि। अब आमा पनि अब जङ्गल जान पर्यो, यताउति गर्न पर्यो, खेतीबारी गर्न पर्यो। अब तिमी जो अब यताउति हिँड्यौ भने त आमालाई मात्रै गाह्रो हुन्छ, आमालाई मात्रै पनि अब बुढी भइसक्नु त कति सक्नुहुन्छ र। तिमीले यताउति गर्ने, आमालाई पुरै सहयोग गर्नु, बुझ्यौ?
हुन्छ।
ठिक छ, हुन्छ ल। अनि दिदी, मलाई पनि तपाईँको नम्बर धेरैले माग्नुहुन्छ, सहयोग गर्छु भनेर, तपाईँसँग कति उठेको छ सहयोग?
मसँग अहिले अल जजिरा कम्पनीबाट 96 केटी उठेछ। अनि यता गीता दिदीले र गीता दिदीको मार्फतबाट 14 केटी उठेको छ। अहिले सबै गरेर मसँग 100 केटी जति भएको छ मसँग पनि।
कति हुन्छ नेपाली?
अनि 110 केटी मसँग, 120 केटी मसँग उठेछ सबै गरेर।
भनेपछि कति छ नेपाली?
नेपाली 120, 40,000 जति भएछ नेपाली। अब आज शुक्रबारको दिन, यति दिनसम्म छुट्टी थिएन मेरो, त्यो कारणले म कोही पनि भनेको ठाउँमा उठ्न जान पाएको छैन। अब आज मेरो शुक्रबार हो, आज बल्ल म सबैसँग पैसा बोलाउनु भएछ आउनु लिन भनेर। आज शुक्रबार हो, म आज जाने।
भनेपछि तपाईँसँग करिब करिब 40-50 हजार रुपियाँ छ है।
हजुर हजुर
ठिक छ, हुन्छ। हामीले पनि आज करिब 1,10,000 जति कति छ लिएर आएका छौँ। अन्तिममा के भन्नुहुन्छ?
हजुर। अब मेरो श्रीमानको लागि हेल्प गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद त मेरो छोरीलाई अब 12सम्म पढाउनु हुने बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
आकाश बन्जारा सर। हजुर हजुर,
किनभने आज म एउटा जन्म दिएर, म होइन एउटा जन्म दिएर मेरो छोरीलाई पढाउन नसके पनि होइन, एउटा खुनको रिस्ता नभए एउटा मानवताको रिस्ता, मानवताको नाताले पनि अब मेरो छोरीलाई 12सम्म पढाइदिन्छु भन्नुभएको छ। उहाँलाई त्यसै धन्यवाद। उहाँको फ्यामिलीलाई सधैँ खुसी मिलोस्,
ठिक छ। हामी फेरि नानीको स्कुल खुलेपछि स्कुलमै गएर एउटा भिडियो बनाउनेछौँ।
नआओस् होइन। आज म जस्तो बुढी भए पनि।
तपाईँको आवाज एकदम क्लियर आएको छैन, अहिले हामी छुट्टिन्छौँ, फेरि बोलाउँला है।
हजुर हजुर,
हस्, धन्यवाद। हस् हस्।
हस् हस् हस्।
भनेपछि मम्मीसँग नि कुराकानी भयो है?
भयो।
के भन्नुहुन्छ मम्मीले?
छिट्टै आउँछु भन्नुहुन्छ।
छिट्टै आउँछु भन्नुहुन्छ। अनि दाइ, अब तपाईँ कहिले जाने काठमाडौँ?
काठमाडौँ हामी उहाँले फोन गर्नुहुन्छ अनि जाने एक महिनापछि। एक महिनापछि रिपोर्ट आउँछ भन्नुभयो।
हजुर,
रिपोर्ट आएपछि हामी कल गर्छौँ, आउनुपर्छ भन्नुभयो।
तपाईँलाई पहिलाभन्दा अलिक ठिक भएको छ है?
पहिलाभन्दा आराम भयो, त्यही छाती दुख्न र ब्लड हुन छोड्यो, नभए त त्यस्तै हो, टाउको दुख्न, शरीर त दुखिरहेको छ, खै कमजोरीले हो कि केले हो।
कमजोरी पनि होला, ठिक हुन्छ। अनि आमा, सबै तपाईँले हेर्नुभएको छ है घरमा?
हजुर, मैले हेरेको छु।
खाना पकाउने, खुवाउने सबै छोराको तपाईँले स्याहार गर्नुभएको छ।
हजुर हजुर, खाना बनाउने, खुवाउने, कपडा धुने, उसलाई बिस्ताराहरू फेर्ने सबै मैले गरेको छु।
हजुर, ठिक छ। हामी तपाईँको निरन्तर फलोअप गरिरहेका छौँ, पटक पटक आइरहन्छौँ, कहिले पैसा लिएर आउँछौँ, कहिले नानीलाई फ्रीमा पढ्ने भन्ने खुसी खबर लिएर आउँछौँ, कहिले काठमाडौँ जान्छौँ है।
हजुर हजुर।
र आज पनि हामी दाईलाई केही सहज होस् उपचार गर्न भनेर 1,13,089 रुपियाँ लिएर आएका छौँ। पैसा पठाउनु भएको छ जापानबाट, लक्ष्मी सापकोटाले मलाई पठाउनु भएको थियो। उहाँले लेख्नु भएको छ, यो हाम्रो कुनै गाउँघर र मैले चिनेको पनि होइन। हुन त युट्युबमा धेरै दुखी गरिबको भिडियो पनि हेरिन्छ, तर सबैलाई त सम्भव हुँदैन। तर यो आमा छोरीको पीडा देख्दा मन थाम्नै सकिनँ र साथीहरूलाई कुरा राखेँ। साथीहरू पनि मैले सोचे जस्तै मन भएका र सहयोगी भावना र हामी नेपाली हौँ है, एक हुनुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ भन्ने मन भएका हुनुहुन्थ्यो र सबैले गरेर थोरै भए पनि सहयोग रकम जम्मा गरेका छौँ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सहयोगी साथीहरूको नाम यस प्रकार छ। टोटल अमाउन्ट 61,010 भन्नुभएको छ। यो चाहिँ जापानिज होला, एनमा होला। सम्पूर्ण भगवान रूपी मन भएका सहयोगी साथीहरूलाई यही म्यासेजबाट धन्यवाद दिन चाहन्छु। नामावली यस प्रकार छ भन्नुभएको छ। कालिका पौडेल 1000, टिकाराम पौडेल 2000, यमुना कणेल 2000, विष्णु सुवेदी 2000, माया केसी 3000, अभिषेक खरेल 5000, सुस्मिता खरेल 2000, सीमा राणा 2005, गङ्गा भण्डारी 2000, दुर्गा भण्डारी 2005, तिला केसी 1000, सीता घिमिरे 3000, रूपा सापकोटा 5000, मिना सापकोटा 2000, लोकनाथ सापकोटा र उहाँको श्रीमती लक्ष्मी सापकोटा जसले मलाई पठाउनु भयो, उहाँको श्रीमान र आफू मिलेर 25,000 पठाउनु भएको छ। त्यसै गरी सीता सापकोटा कणेलले 2000 गरी नेपाली पैसा 63,000 रुपियाँ आएको छ। त्यसै गरी कतारबाट आएको छ 27,189 रुपियाँ। कतारको पावर वेस्ट कम्पनीमा काम गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूबाट सहयोग जुटाउन मुख्य भूमिकामा रहनुहुने शेखर प्रसाद शर्मा र तिलक दर्जीको सक्रियतामा निम्न व्यक्तिहरूबाट सहयोग प्राप्त भएको थियो भन्नुभएको छ। उहाँहरूको नाम छ, यो पैसा चाहिँ रियलमा छ। तुलबहादुर थापा मगर रु 50 रियल, त्यसै गरी लोकबहादुर थापा 50, विनोद 50, सामन्त 20, प्रवीण 21, यामबिक 15, याम ढकाल 15, केशर बहादुर 20, मोहम्मद सलिम 15, नुर हसन 15, अनुप 50, सिजु 15, बिनु 15, रिचार्ड 15, मोहम्मद अली मुल्ला 10, श्याम 20, प्रकाश बराल 20, चन्द्रविक 15, तिलक दर्जी 10 र कम्पनीका अन्य सम्पूर्ण चन्दादाताहरूबाट जम्मा रियल 1003 पठाउनु भएको छ। त्यसै गरी हुनुहुन्छ अम्बिका तिमसिना आचार्य, उहाँको श्रीमान तारा आचार्य र छोराछोरी साजन, सलिना र सौरभ आचार्यबाट 6000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सरोज सेजवालले 2900 गरी हामीलाई आज 1,13,089 रुपियाँ आएको छ। यो पैसा लिनुहोस्, लाउनुहोस्, तपाईँको उपचारलाई केही मद्दत होस् भनेर पठाउनु भएको छ। आफूले खाइ नखाइ हेर्नुहोस् त, देश विदेशबाट पठाउनु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफूले खाइ नखाइ राखेको पैसा मलाई सहयोग गर्नुभयो। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
अब हामी अन्तिम अन्तिममा छौँ, आमा के भन्नुहुन्छ?
म पनि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मेरो छोराको जीवनदानको लागि यति सहयोग गरिदिनु भएकोमा।
ठिक छ, अब हामी जान्छौँ। नानु राम्रोसँग पढ है। नानीको चाहिँ 12सम्म पढाउने जिम्मा लिनुभएको छ आकाश बन्जरा सरले, उहाँले मलाई 30,000 पठाउनु भएको छ र हामी स्कुल खुलेपछि नानीको स्कुलमै गएर सरहरूसँग सल्लाह गरेर त्यसलाई कसरी अगाडि बढाउने भनेर सल्लाह गर्नेछौँ। किनकि नानीले पढ्दै आएको स्कुल चाहिँ 6सम्म छ है स्कुल, त्यो भएर पनि 6सम्म यहाँ पढेर अन्त पढ्ने कि सिधै अन्त जोइन गर्ने हामी सल्लाह गर्नेछौँ।
हजुर।
अहिले हामी छुट्टिन्छौँ है। हस्, आफ्नो ख्याल गर्नुहोस् है, जान्छौँ।
एउटा मेनुका बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
उहाँले अस्ति हामीलाई 20,000 रुपियाँ पठाउनु भएको थियो। विशाल रामाजी आएर हामीलाई दिनुभएको थियो।
हजुर,
उहाँले विशाल रामाजीलाई भन्नुभयो रहेछ, भाइलाई यस्तो यस्तो भयो रहेछ भनेर 20,000 पठाउनु भयो रहेछ। विशाल सर आएर हामीलाई दिनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद मेनुका बहिनीलाई।
हस् हुन्छ, हस् हस् हस्, धन्यवाद है।
हस्।
हस्।